नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकारको लाइभ धारणा प्रस्तुत मात्रै गराउँदैनौँ, तपाई आम दर्शकको प्रतिक्रिया समेत जोड्ने गर्छौँ। अर्थात् हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँका कुनै पनि जिज्ञासा, प्रतिक्रिया छ भने तपाई दर्शकले समेत कार्यक्रममा सहभागी भएर राख्न सक्नुहुनेछ। अनि तपाई वरपरका कुनै पनि विषयवस्तुमाथि गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराउन चाहनुहुन्छ भने समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाई आम दर्शकका निम्ति कुनै पनि प्रतिक्रियाका लागि गुनासो र ध्यानाकर्षण गराउनका निम्ति हामीले कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला राखेका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ, लाइभ अभिव्यक्ति दिन सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले प्रतिक्रिया दिएपछि, मुख खोलेपछि यथास्थितिमा बस्न सकिन्न, देशको अवस्था दयनीय बन्दै गयो, जनताका दुःखका दिन यथावत रहे, अर्थात् जनता खुसी र सुखी बन्न सकेनन्, देश सबल र सक्षम बन्ने भन्दा भड्खालोमा फस्ने अवस्था आयो, अब चुप लागेर बस्न सकिन्न, जनताको साथ चाहियो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएपछि राजावादीहरू सलबलाउन थाले। राजावादी हिन्दूवादी दल मात्रै होइन, सङ्घ सङ्गठन समेत झुरमुराए र यति बेला गणतन्त्रलाई चेतावनी दिँदै गणतन्त्रलाई अब एउटा सबक सिकाउने भन्दै आन्दोलनको उठान गरिरहेका छन् र थप चैत 15 गते निर्णायक आन्दोलन विद्रोहको घोषणा गर्ने तर्खरमा राजावादीहरू रहेका छन्। यसरी राजावादी शक्ति प्रदर्शन गर्दै यो व्यवस्था ठिक भएन भन्ने कोणबाट आन्दोलित हुँदै गर्दा, गुनासो, आलोचना, टीका टिप्पणी गर्दै गर्दा गणतन्त्रवादीहरू समेत उसै गरी जुर्मुराएका छन् र पूर्व राजा ज्ञानेन्द्र शाह सहित राजावादी दल र सङ्घ सङ्गठनलाई उनीहरूले चेतावनी दिइरहेका छन्। यति बेला गणतन्त्रवादी भर्सेस राजावादीको द्वन्द्व सडकमा चलिरहेको छ, सदनमा चलिरहेको छ। गणतन्त्र ठिक कि राजा हुँदाको विगतकै व्यवस्था ठिक, राजा ठिक कि राष्ट्रपति ठिक भन्ने कोणबाट यति बेला बहस पेचिलो बन्दै गर्दा अब देश मुठभेडमा जानेसम्मको चिन्ता समेत व्यक्त भइरहेको छ। आखिर अवस्था के छ त? राजावादीले के भन्छन्, गणतन्त्रवादीहरूले के भन्छन्? अनि देशको अहिलेको प्रहरी सङ्गठनको नेतृत्व गर्न आइपुगेका नयाँ 31औं आइजिपी बनेका नयाँ आइजिपीले प्रहरी सङ्गठनलाई कसरी अगाडि बढाउने, शान्ति सुरक्षाको एउटा सुव्यवस्थालाई कसरी स्थापित गराउने अठोट गरेका छन् त? सँगसँगै देशको विकास पूर्वाधारको अवस्था के छ र सरकारले कसरी विकासे काम गरिरहेको छ भन्ने केही उदाहरण हामी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र ल्याउने बेलामा तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि आफूहरूलाई सहयोग गरेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले त्यति बेला ज्ञानेन्द्रले मूर्खता मार्फत आफूलाई सहयोग गरेको टिप्पणी गर्दै ज्ञानेन्द्रले मूर्खता नगरेको भए अझै केही वर्ष राजतन्त्र टिक्ने टिप्पणी गरे। पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक प्रदर्शन भइरहेको जिकिर गर्दै अध्यक्ष प्रचण्डले समाजवादी क्रान्तिको यात्रा अघि बढ्न सहयोग पुर्याउने उद्घोष गरेका छन्। अर्थात् कलाविहीन नौटङ्की नगर्न पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीलाई आह्वान गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसले समाजवादको यात्रा र गणतन्त्रलाई मजबुत बनाउन थप बल मिल्ने विश्वास व्यक्त गरेका छन्। यति बेला राजावादी भर्सेस गणतन्त्रवादीको द्वन्द्व चलिरहेको छ। यो द्वन्द्वमा गणतन्त्रवादीहरूले राजावादीहरूलाई विभिन्न आरोप लगाइरहेका छन् भने राजावादीहरूले गणतन्त्रवादीलाई आरोप लगाइरहेका छन्। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
दहचोकबाट बाबा देव डाक्टर हुनेवाला नयाँ राजा, त्यो सुन्नुभएको छ?
हजुर, जुन यो गणतन्त्रवादी र राजावादीको जुहारी चलिरहेको छ, तपाईँको चाहिँ टिप्पणी भनाइ के छ?
मेरो भनाइ के छ भने नेपालमा राजा भगवान्ले पठाउने हो कि व्यक्तिले त अनुमोदन मात्रै गर्ने हो।
हजुर,
अनि पूर्व राजाको 13 पुस्ता सिद्धियो, 13 पुस्ता सिद्धियो।
भन्नाले ज्ञानेन्द्र शाह वैधानिक राजा होइनन् भन्ने तपाईँको बुझाइ।
अनि त्यसैको चाहिँ नाम तिमीहरू छिनछिना लिइरहेछ, जनताबाट गएर चुनेर आऊ भन कि। उसको 13 पुस्तामा सिद्धियो के?
अनि राजतन्त्रवादी दल विभिन्न सङ्घ सङ्गठनले त राजा आउनुपर्छ, ज्ञानेन्द्र शाहलाई राजा बनाउनुपर्छ भनेर आन्दोलन गरिरहेका छन्, सदनमा कुर्लिँदैछन्, सडकमा कुर्लिँदैछन्।
त्यो त्यो त्यो
तपाईँको यसमा चाहिँ के छ?
झुक्केर हो कि? राजा चाहिँ चाहियो तर ज्ञानेन्द्र चाहियो भने होइन नि त। त्यही पुष्पकमल दाहाल त्यही सँगै छन् क्या अरे ज्यानमारा राजा ज्ञाने भनेर।
भन्नाले राजा चाहिँ चाहिन्छ, हिन्दू राष्ट्र पनि चाहिन्छ, तर राजा ज्ञानेन्द्र चाहिँ स्वीकार्य छैनन् भन्ने हो।
हो हो, नयाँ राजा चाहियो कि? राजा चाहियो। ऊ त मुस्लिम समुदायको हो नि त, हिन्दू धर्म माग्ने।
तपाईँको बुझाइमा गणतन्त्र ठिक कि राजतन्त्र ठिक? राजा सहितको व्यवस्था चाहियो कि गणतन्त्र नै यथावत राख्ने भन्ने हो?
राजतन्त्र ठिक, राजतन्त्र ठिक भनेको के भने गएको पुर्खौँ पुर्खादेखि कति चाहिँ धर्म जाति जाति सँगसँगै राजा भएनन्। नेवार राजा भए, मल्ल राजा भए।
भने एउटै पुस्ताले देशमा शासन सत्ता सञ्चालन गर्ने, हालिमुहाली गर्ने प्रथा चाहिँ ठिक भएन, तर राजा हुँदाको राष्ट्रियता चाहिँ मजबुत थियो भन्ने बुझाइ तपाईँको।
त्यो त्यो हो मेरो भनाइ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्। ए।
उहाँ हुनुहुन्थ्यो दहचोकबाट कोही दर्शक हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। राजा आवश्यक हुन सक्छ अहिलेको व्यवस्था, अहिलेको असन्तुष्टिले, तर राजा ज्ञानेन्द्र शाह स्वीकार्य छैनन् भन्ने नागरिक स्तरबाट उहाँको मत रहेको थियो। यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा पूर्व राजा ज्ञानेन्द्र शाहले मूर्खता मार्फत सहयोग गरेको भए पनि अहिले कलाविहीन नाटक प्रदर्शन गरेको आरोप लगाएका छन्। राजा र राजावादीको शक्ति प्रदर्शन अर्थात् आन्दोलनले गणतन्त्र मजबुत हुने, समाजवादी क्रान्तिको बाटो तय हुने भन्दै राजा राजतन्त्र पुनर्स्थापित हुने सम्भावना भने न्यून रहेको जिकिर प्रतिपक्षी दलका नेता समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रहेको छ।
गणतन्त्रको निम्ति आधार तयार पार्यौँ र ज्ञानेन्द्रले आफ्नो मूर्खता मार्फत पनि हामीलाई मद्दत गरेकै हो भनेको थिएँ मैले। उनले धेरै मूर्खता नगरेको भए अझै केही वर्ष उनले सात राजनीतिक दलमाथि पनि दमन नगरेको भए, नेताहरूलाई सबैलाई उनैको पछि लाग्छौँ भनेर आत्मसमर्पण गर्न खोज्दा पनि लात्ताले नहानिदिएको भए सायद केही वर्ष टिक्न पनि सक्थे। त्यसकारण मैले भनेको थिएँ, भिलेनको रूपमा ज्ञानेन्द्रको भूमिका पनि महत्त्वपूर्ण छ गणतन्त्र स्थापनामा। अहिले फेरि राजतन्त्र पुनर्स्थापनाको कलाविहीन नाटक, मैले त्यति बेला पनि भनेको थिएँ, यो कलाविहीन नाटक प्रदर्शन गरेर नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली जनता अझ जागरुक हुन, सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढ्न एउटा नयाँ सङ्कल्पको आधार तयार पारेका छन्। त्यस अर्थमा फेरि पनि ज्ञानेन्द्र शाहको भूमिका महत्त्वपूर्ण नै हुन्छ भनेर हामीले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनभने कुनै पनि कथा, उपन्यास, फिल्म चाहिँ हिरोले मात्रै चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेनको रोल सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। त्यहाँ भिलेन अलिक खतरनाक भएर आइदियो भने अनि हिरोले पनि सम्पूर्ण तागतको साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले भइरहेको त्यही नै हो। चाहे त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस्, यस्ता रिजर्भेसन सहित आउँदा दिनमा हामी यी विषय उठाउने नैतिक र राजनीतिक अधिकार राख्छौँ भन्ने कुरा हामीले भनेका थियौँ। र त्यति बेला सम्झौतामा संविधान बनाइयो र त्यसमा केही उपलब्धि जनताका पक्कै पनि स्थापित भए र अहिले जस्तो परिस्थिति बनेको छ त्यसको समीक्षा गर्नुपर्ने, कहाँ कमीहरू भए, कहाँ कमजोरी रहे, के सीमाहरू भए, जनताको लागि यसलाई कहाँ कहाँ कति परिमार्जन गर्न जरुरी छ भन्ने पहिला संविधान समीक्षाको बहस चलोस् अनि समीक्षाको बहसलाई एउटा टुङ्गोमा पुर्याएपछि मात्रै संशोधनद्वारा जनतालाई अझ अधिकार सम्पन्न गर्ने प्रक्रिया अगाडि बढाउनु पर्दछ भन्ने हामी ठानेका छौँ। र मैले विभिन्न मञ्चबाट अब संविधानबारे समीक्षा बहस सुरु गरौँ र यो समीक्षा सबै राजनीतिक दल, सबै राजनीतिक शक्तिहरू सहभागी भएर समीक्षा गरौँ, जसले संविधान सभाबाट संविधान घोषणा गर्ने झन्डै 70 वर्ष पुरानो एजेन्डालाई स्थापित गरेका थिए, ती सबै शक्तिहरू एक ठाउँमा आएर समीक्षात्मक बहस सुरु गरेपछि मात्रै संशोधनले चाहिँ सही आकार, सही रूप लिन सक्छ भन्ने पनि मैले ठानेको छु। र यसको निम्ति पनि म आज सबैलाई अपिल गर्न चाहन्छु। यहाँ उपस्थिति त धेरै ठुलो छैन, तर यो उपस्थितिको प्रकृति चाहिँ गुणात्मक छ भन्ने मेरो विश्वास छ। त्यसकारण तपाईँ सबै सांस्कृतिक कर्मीहरू, सबै कवि कलाकारहरू अनि सबै शहीद परिवारहरू सबैले आफ्नो ठाउँबाट भूमिका खेल्दा त्यो महत्त्वपूर्ण गुणात्मक भूमिका हुन्छ भन्ने मेरो विश्वास छ।
यो थियो निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी भन्दैछन्, विगतमा नजानेर अन्जानमा पूर्व राजा ज्ञानेन्द्र शाहले सहयोग गरे, जसका कारण गणतन्त्र स्थापना गर्न सहज भयो, सजिलो भयो। यति बेला कलाविहीन नौटङ्की गर्दैछन् पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी दल सङ्घ सङ्गठन। यसले गणतन्त्रलाई मजबुत बनाउँछ, समाजवादी क्रान्तिको यात्रालाई गतिशील बनाउँछ, राजतन्त्र फर्किन्न पूर्व राजाको हैसियत थप कमजोर बन्छ भन्ने टिप्पणी प्रचण्डको थियो। यति नै बेला नेकपा माओवादी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले राजनीतिक अस्थिरता जनताको लागि अपाच्य भएको टिप्पणी गरेका छन्। झापाको बिर्तामोडमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव विप्लवले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको टिप्पणी मात्रै गरेनन्। हरेक वर्ष सरकार बन्ने र भत्किने परिस्थितिले देशलाई आर्थिक भार र अन्यलताको भोमरीमा फसाएको समेत उनले बताए। जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोगविलास गर्ने प्रणालीलाई सुधार गर्दै जनताको विश्वास जित्नुपर्ने बताएका नेकपाका महासचिव विप्लवले राजावादीको सक्रियता र बाह्य प्रभावमा चल्ने यो आन्दोलनले देशमा ठूलो सङ्कट निम्त्याउन सक्ने खतरा रहेको तर्फ समेत सचेत गराएका छन्।
संविधानले जुन व्यवस्था गर्यो यो हाम्रो निम्ति अलिकति नयाँ पनि हो, तर हाम्रो देशको डाइभर्सिटी अथवा यो विविधतासँग र नेपालको आवश्यकतासँग, जनताको आकाङ्क्षासँग मेल नखाने शासकीय प्रणाली, मेल नखाने व्यवस्थापकीय प्रणाली र यसका अरू कैयौँ क्षेत्रहरू चाहिँ त्यस्तो देखा पर्यो भन्नुहोस् न, जसले गर्दाखेरि राजनीतिक अस्थिरता जनताको निम्ति चाहिँ असाध्यै अपाच्य भएको छ भन्नुहोस् न। जनताहरू थकित जस्तो पनि देखिन्छन्। हरेक वर्ष सरकार विघटन हुने, गठन हुने जो बनिराखेको छ, केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेश स्वतः ढलिहाल्ने होइन, गर्दाखेरि त्यसको सम्पूर्ण आर्थिक भार चाहिँ जनताले बेहोर्नु पर्ने होइन। हामीले खडा गरेको राजस्वबाट चाहिँ होइन एकदमै सरकारमा बसेको सानो हिस्साले चाहिँ होइन एक प्रकारले भोगविलास जस्तो गर्ने त खर्च गर्ने टाइपको जो बन्यो, त्यसले आर्थिक क्षेत्रमा पनि क्राइसिसहरू सिर्जना गर्यो, त्यसले राजनीतिक क्षेत्रमा पनि अराजकता अस्थिरताहरू सिर्जना गर्यो होइन। यसले के देखाउँछ त भन्दाखेरि यसको निकास भनेको पोलिटिकल पहिला स्ट्रक्चरहरूमा चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ, संरचनामा व्यवस्थामा भन्ने त हाम्रो पहिलेबाट हो र यो रहँदैन भन्ने हाम्रो पहिले थियो, यहाँहरू सबैलाई थाहा छँदैछ। 64 65मा हाम्रो 65बाट बहस भएर 69मा हाम्रो माओवादी पार्टी नै फुट्यो, जनतालाई दुःख पनि लाग्यो होइन, तपाईँ सबैले किन भएको होला भन्ने कुरा पनि भयो। यो विषय पनि योसँग सम्बन्धित छ। हाम्रो पार्टीको मामिला भए पनि त्यो राजनीतिक देशको राजनीतिक मामिलासँग नै हाम्रो चाहिँ विभाजन पनि सम्बन्धित बन्यो। त्यसपछि गएर चाहिँ अहिले सम्पूर्ण घटनाक्रमले के साबित गर्यो भने नेपाललाई चाहिँ एउटा स्थिर राजनीतिक प्रणाली चाहियो। हाम्रो जस्तो सङ्क्रमणमा गुज्रिने देशले चाहिँ यस्तो टाइपको अस्थिरता थेग्न सक्दैन भन्नुहोस् न। देशै एक प्रकारले नयाँ संरचनामा जान सकिरहेको छैन, त्यसमा थप तपाईँको हरेक वर्ष चाहिँ सरकार बन्ने न भत्किने यस्तो अस्थिरताले त जनतालाई चाहिँ होइन अब एकदम ठुला ठुला चाहिँ प्रश्नहरू समस्याहरू चाहिँ निर्माण गरिदियो। त्यसमा स्थिर एउटा राजनीतिक प्रणालीतिर जानुपर्छ। 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना हामीले गर्नै पर्छ भन्ने चाहिँ हाम्रो छ। त्यसो गर्दा शासकीय प्रणालीमा चेन्ज गर्नुपर्छ या यदि यो व्यवस्थापकबाट नै व्यवस्थापिकाबाट नै कार्यकारी जाने हो भने पनि त्यसलाई चाहिँ हामीले स्थिरता कसरी दिने भन्ने सोच्नुपर्छ।
यो थियो नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवको अभिव्यक्ति। उनी भन्दै थिए अस्थिरताले जनतामा निराशा बढिरहेको छ, गणतन्त्र सीमित पात्रहरूको कमाई खाने अर्थात् सानो हिस्साले भोगविलास गर्ने एउटा सुविधाभोगी अवसरभन्दा राजावादीहरूको सक्रियता बढिरहेको छ। अझ बाह्य प्रभाव र बाह्य एउटा संलग्नताका कारण देश रणभूमिमा फस्न सक्छ। यसमा संसदमा रहेका राजनीतिमा सक्रिय दल र बाहिर रहेका दल समूहबीच एउटा घनीभूत छलफल गर्दै अब देशलाई निकास दिने बाटोमा अघि बढ्नुपर्छ भन्ने अभिव्यक्ति सहितको सुझाव थियो नेत्र विक्रमचन्द विप्लव नेकपाका महासचिवको। यति नै बेला देशमा गणतन्त्रवादी भर्सेस राजावादीको शक्ति प्रदर्शनको जुहारी चल्दै गर्दा देश कतै द्वन्द्वमा त फस्ने होइन भन्ने खालका अनेक अड्कलबाजी र आकलन चल्दै गर्दा नेपाल प्रहरीले नयाँ महानिरीक्षक पाएको छ। नेपाल प्रहरीका नयाँ महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्ण मणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका छन्। मंगलबार सोमबार बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले थापालाई प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो र दर्जानी चिन्ह ग्रहण गरेपछि महानिरीक्षक थापाले पहुँचको नभई पद्धतिको थिति बसाल्न आफूले प्रयत्न गर्ने बताएका छन्। अपराध नियन्त्रण, रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन्। देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन छोटो समयमा भए पनि पहल गर्ने र प्रहरी सङ्गठनलाई मजबुत, नागरिक र देशको सुरक्षामा सक्षम सबल बनाउन भूमिका खेल्ने विश्वास समेत नवनियुक्त प्रहरी महानिरीक्षक दीपक थापाले व्यक्त गरेका छन्।
नेपाल प्रहरी यही समाजको आवश्यकताको उपज र विभिन्न अङ्ग पनि हो। हरेक समाजमा देखिने राम्रा नराम्रा, खराब र असल अनेक पात्र र पक्षको प्रतिबिम्बबाट नेपाल प्रहरी मुक्त छैन। प्रहरी कस्तो छ भनेर हामीले लुकाउनु पर्ने केही छैन। ती पक्ष लुकाएर वा दबाएर प्रहरीमा सुधार हुन्छ भन्नेतर्फ म विश्वास पनि गर्दिनँ। प्रहरीमा सुधार आवश्यक छ र अब त्यसका लागि सायद कुरेर बस्ने समय पनि छैन। यो सुधारको प्रारम्भ कोही र कसैबाट होइन, म भित्रैबाट नै आवश्यक छ भन्ने स्वीकार गरी अगाडि बढ्नुको विकल्प पनि छैन र यसैतर्फ गतिशील रहन म मेरा सहकर्मी लगायत सकल दर्जाहरूमा समेत अनुरोध गर्न चाहन्छु र यसमा समन्वयात्मक भूमिकाका लागि म निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। कार्यक्षमताको उचित मूल्याङ्कन, नेतृत्व क्षमता विकास गर्ने अवसरको निष्पक्ष उपलब्धता, तत्काल सजाय र पुरस्कार मार्फत नेकी बेदीको अभिलेखीकरणलाई वृत्ति विकासको एक महत्त्वपूर्ण पक्षको रूपमा संस्थागत गर्ने मेरो लक्ष्यबाट म किञ्चित पनि डगमगिने छैन। वृत्ति विकास र पदोन्नतिको समयमा प्रहरी कर्मचारीले कुनै किसिमको पीडा दुःख भोग्न नपरोस् भन्नेतर्फ म हरदम सजग रहनेछु, किनकि म अहिले हामी भएका प्रतिस्पर्धीहरूमध्ये ज्येष्ठ र अरू आधारमा म पदोन्नति भएको छु। मलाई लाग्छ यो पदोन्नतिमा मैले धेरै दुःख गर्नु परेन, जति दुःख मैले 29.5 वर्षको कार्यक्षेत्रका दौरानमा गरेको थिएँ। त्यसैले पनि पहुँचको होइन, पद्धतिको स्थिति बसाल्न म हर हमेसा प्रयत्नशील रहनेछु र मेरा सहकर्मीहरूबाट पनि साथ र सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन। नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न आम नागरिक, सञ्चारकर्मी, विभिन्न पेसाकर्मीहरू, समाजसेवीहरू, सरकारवाला निकायहरू तथा नेपाल सरकारका सबै निकाय अङ्गहरूबाट सुझाव, सहयोग र सहकार्यको अपेक्षा समेत मैले लिएको छु।
यो थियो प्रहरी महानिरीक्षक दीपक थापाको प्रतिबद्धता र सुशासन कायम गराउन गरेको प्रहरी सङ्गठनको नेतृत्व मार्फत गरेको प्रतिबद्धता। उनी भन्दै थिए, प्रहरी सङ्गठनमा 20-25 वर्ष गरेको योगदान, मेहनतमा जति सङ्घर्ष पर्यो, जति शक्ति सङ्घर्ष गर्नु पर्यो, प्रहरीको नेतृत्वमा आउनका निम्ति त्यति सङ्घर्ष गर्नु परेन। आफ्नो योगदान, आफ्नो भूमिका, आफ्नो कर्मका कारण यो अवसर प्राप्त गरे भन्दै उनले सरकारलाई धन्यवाद दिएका थिए र आफ्नो सङ्गठनलाई मजबुत बनाउने, अमन चयन स्थापित गराउँदै देशमा सुशासन कायम गराउने प्रतिबद्धतामा कुनै कन्जुसाइ नहुने विश्वास समेत प्रहरी महानिरीक्षक दीपक थापाले बाँडेका थिए। यता गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति सुरक्षा, अमन चयन सुव्यवस्था, सुशासन कायम गरी सुखी नेपाली र समृद्ध नेपालीको लक्ष्यका लागि काम गर्न नवनियुक्त प्रहरी महानिरीक्षक दीपक थापालाई सुझाव दिएका छन्।
शान्ति, सुरक्षा र सुव्यवस्था भन्ने विषय देखिने विषय मात्रै होइन, यो अनुभूत गर्ने विषय हो र आम नागरिकले अनुभूति गर्ने किसिमको शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन मुलुकमा कायम गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। अहिले आम नागरिकमा सरकारप्रति अपेक्षाहरू धेरै बढिरहेको अवस्था छ। ती अपेक्षाहरू सरकारले पुरा गर्ने दिशामा क्रियाशील त रहिरहेको छ, तर स्रोत, साधन, जनशक्ति, दक्षता, पूर्वाधार लगायतका कतिपय कुराहरूले गर्दाखेरि हामी कहाँ ती अपेक्षाहरू पुरा गर्न सकिरहेको अवस्था छैन। त्यसले अहिले सरकारप्रतिको धारणामा कतिपय ठाउँहरूमा नकारात्मक धारणाहरू प्रदर्शित भइरहेको अवस्था छ। यो धारणाले हाम्रो सुरक्षा चुनौती पनि बढाइरहेको छ। त्यसमा पनि अहिले सरकारप्रतिको जुन नकारात्मकता बढिरहेको अवस्थामा विभिन्न समूहहरूले प्रदर्शन, धरना लगायतका आन्दोलन गरिरहेको, कतिपय स्थानमा पहिचानवादी आन्दोलनहरू भइरहेको, खुल्ला सिमानाका कारण सीमापार तस्करीहरू बढिरहेको भनेर आम सञ्चार माध्यममा आइरहेको अवस्था छ। त्यस्तै गरी सामाजिक अपराधका घटनाहरूको ग्राफ घट्न सकेको छैन। आपराधिक नयाँ नयाँ अपराधका क्रियाकलापहरूको बढोत्तरी भइरहेको छ। आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेको अवस्था छ। सडक दुर्घटनालाई हामीले न्यूनीकरण गर्न सकिरहेको अवस्था छैन। त्यस्तै गरी लागु पदार्थको दुर्व्यसनीको सङ्ख्या हामीले अहिले प्रतिवेदनहरूको आधारमा अत्यन्तै बढिरहेको अवस्था छ भने अहिले फेरि साइबर अपराधका घटनाहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। यी सबै कुराहरू मुलुकको सुरक्षा चुनौतीको रूपमा गम्भीर रूपमा खडा भइरहेको।
यो थियो प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जानी चिन्ह प्रदान गर्दै नेपाल र नेपालीको समृद्धिको अभियान, सुशासन, शान्ति स्थापना र अमन चयनको एउटा चाहनामा प्रतिबद्ध भएर भूमिका खेल्न गृह सचिव गोकर्णमणि दुवाडीले गरेको आह्वान। यति बेला प्रहरी महानिरीक्षक फेरिएकै समयमा काठमाडौँबाट 25 करोड रुपियाँ सहित ट्रक र एकजना चालक नियन्त्रणमा आएका छन्। जो व्यक्ति नियन्त्रणमा आएका व्यक्ति यसअघि समेत 7 किलो सुन तस्करीको घटनामा जोडिएर 5 वर्ष कारागार बसेर बाहिरका व्यक्ति हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले ना 7 ख 1652 नम्बरको ट्रकका चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई टोखा क्षेत्रबाट गाडीसहित नियन्त्रणमा लिएर खनतलासी गर्ने क्रममा 25 करोड बराबरको विदेशी मुद्रासहित पक्राउ गरेको छ र यस विषयमा अपराध महाशाखाले अमेरिकी डलर र युरो रकम बरामद गरिएको, जसको विनिमय दर अनुसार 25,19,24,950 रुपियाँ नेपाली मूल्य बराबरको विदेशी मुद्रा बरामद भएको, जुन मुद्रा सहित ट्रक चलाउने चालक यसअघि समेत सुन तस्करीको प्रकरणमा पक्राउ परेर 5 वर्ष जेल बसेर निस्केको व्यक्ति भएको काठमाडौँ उपत्यका अपराध कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार बस्नेतले जानकारी गराएका छन्।
रसुवातिर जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको र यो चाहिँ पहिले पनि एकखेप पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट, ड्राइभर बस्ने कोठा, क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर, यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179, युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा। यो नेपाली चाहिँ लगभग 25,160,338 रुपियाँ हुन आउँछ यो।
अपराध महाशाखाको सिभिल टोलीले मध्यराति नै ट्रकमा विदेशी मुद्रा, ठूलो परिणामको विदेशी मुद्रा रहेको गोप्य सूचना पाएपछि ट्रक पछ्याएको थियो र ग्यारेजमा 20 दिनसम्म थन्काएको ट्रकमा विदेशी मुद्रा सङ्कलन गरेर सामान किन्ने योजना बनाउँदै अर्थात् सुन खरिद गर्ने योजना सहित केरुङ जाँदै थियो ट्रक। त्यति नै बेला प्रहरीलाई आएको सूचना पछ्याउँदै सिभिल टोली ट्रकको पछि लाग्यो र सुरुमा खान तलासी गर्दा कुनै पनि गुनासो अनुसार उजुरी अनुसारको सामान भेटिएन। यद्यपि प्रहरीले हरेस नखाई ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिएर अपराध महाशाखा पुर्यायो र त्यहाँ ड्राइभर सिट छेउको फल्स बटम बनाएर त्यहाँ अवैध रूपमा राखिएको पैसा यति ठुलो परिणामको विदेशी मुद्रा निस्क्यो कि प्रहरीलाई गन्न नै घन्टौँ लाग्यो। रातभरि विदेशी मुद्रा गन्नुपर्ने अवस्था आयो। 25 करोड 19 लाख 24 हजार बढी मूल्यको विदेशी मुद्रा बरामद भएको यो नै पहिलो घटना थियो। यति बेला सरकारको विकास आयोजनाको काम कस्तो छ भन्ने कोणबाट समेत अनेक प्रश्न उठिरहेका छन्। सहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा 17.93% बजेट खर्च भएको र विभिन्न आयोजना सफल भएको र कतिपय आयोजनाको प्रगति अपेक्षाकृत रूपमा अगाडि बढ्न नसकेको बताएको छ। 17.43% पुँजीगत खर्च गरेको सहरी विकास मन्त्रालयको प्रगति कस्तो छ त? अब सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीको अभिव्यक्ति जोड्छौँ।
सहरी विकास मन्त्रालयको वित्तीय प्रगतिमा चालु आर्थिक वर्ष 81-82मा यस मन्त्रालयको बजेट जम्मा रु 91 अर्ब 55 करोड 23 लाख रहेकोमा सङ्घतर्फ 68 अर्ब 25 करोड 83 लाख 39 हजार रहेको छ। जसमध्ये चालुतर्फ 4 अर्ब 42 करोड 38 लाख 23 हजार र पुँजीगततर्फ 63 अर्ब 83 करोड 45 लाख 16 हजार विनियोजित छ। हालसम्म चालु खर्चको चालुतर्फको खर्च 25.23% रहेको छ भने पुँजीगततर्फको खर्च 17.43% रहेको छ। समग्रमा हालसम्म जम्मा 12 अर्ब 24 करोड 3 लाख 87 हजार अर्थात् 17.93% खर्च भएको अवस्था छ। चालु आर्थिक वर्ष 81-82मा सहरी विकास मन्त्रालयबाट कार्यान्वयन हुने पुँजीगत कार्यक्रमको प्रगति। चालु आर्थिक वर्षको जम्मा 3716वटा नयाँ कार्यक्रमहरूमध्ये जम्मा 1623वटा कार्यक्रमको बोलपत्र आह्वान भइसकेको छ। त्यसैगरी बोलपत्र आह्वान भएका 1623वटा कार्यक्रमहरूमध्ये पनि 1098वटा कार्यक्रमहरूको ठेक्का सम्झौता भई 124वटा कार्यक्रमहरूको निर्माण कार्य सम्पन्न भएको छ। बोलपत्र आह्वान हुन नसकेको बाँकी 2093वटा कार्यक्रमहरूमध्ये 288वटा कार्यक्रमहरू बहुवर्षीय स्वीकृतिको लागि प्रस्तावित कार्यक्रमहरू हुन् भने 80वटा कार्यक्रमहरू संशोधनको लागि प्रस्तावित कार्यक्रमहरू हुन्। संशोधनको लागि प्रस्तावित 80वटा कार्यक्रमहरूमध्ये 44वटा संशोधन भई आइसकेको छ भने बाँकी संशोधन हुने प्रक्रियामा छन्। त्यसैगरी 1459वटा पुराना तथा बहुवर्षीय स्वीकृत कार्यक्रमहरूमध्ये चालु आर्थिक वर्षमा जम्मा 280वटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। हालसम्मको योजना कार्यान्वयनको अवस्थामा सभा हल सिटी हलको निर्माण कार्य अन्तर्गत सुनसरी लौकही सभा हल र बाँकेको नेपालगञ्ज सिटी हलको निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेकोमा लौकही सभा हलको निर्माण कार्य अन्तिम चरणमा रहेको र नेपालगञ्ज सिटी हलको ठेक्का अनुसारको निर्माण कार्य सम्पन्न भई बिल फरफारकको अन्तिम चरणमा रहेको छ। त्यसैगरी भैँसेपाटी स्थित मन्त्री निवासको दोस्रो चरणको निर्माण कार्य र चण्डीदल गणका लागि भवन निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेकोमा हालसम्म भैँसेपाटी स्थित मन्त्री निवासको दोस्रो चरणको निर्माण कार्य 80% सम्पन्न भई बाँकी निर्माण कार्य भइरहेको छ भने चण्डीदल गणको लागि भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरणको प्रक्रियामा रहेको र प्रयोगमा आइसकेको छ। जम्मा 30वटा स्थानीय सडक पुल निर्माण गर्ने लक्ष्य रहेकोमा गेरुवा नदी पुल 1 गेरुवा नदी पुल सर्लाही, 2 माडर पुल निर्माण सिराहा, 3 तपोवन चौलानी नदी मोटर पुल दार्चुला, 4 लिखु खोला पुल सोलुखुम्बु र 5 सुखचैना बुधौराको पुल पूर्व पुल गरी सिराहा गरी जम्मा 5वटा सडक पुल निर्माण सम्पन्न भएको छ। त्यसैगरी 330वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 162वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। स्थानीय तहबाट हुने सार्वजनिक सेवा प्रवाह सहज रूपले दिने उद्देश्यका साथ यस मन्त्रालयले 68वटा स्थानीय तहको प्रशासकीय भवन निर्माण गर्ने लक्ष्य रहेकोमा हालसम्म 36वटा स्थानीय तहहरूको प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरी सार्वजनिक सेवा सुचारू भएको छ। 129वटा पालिकाका प्रशासकीय भवन निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसैगरी गणेशमान स्मृति समावेशी भवन निर्माण कार्य पनि अन्तिम चरणमा रहेको छ। साथै यस आर्थिक वर्षमा 1723 हेक्टर सिंचित क्षेत्रफल वृद्धि गर्ने उद्देश्य रहेकोमा साना सिँचाइ कार्यक्रम कार्यान्वयन अन्तर्गत 678 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुगेको छ। अन्य भौतिक प्रगतिहरूमा मिति 81/8/28मा मन्त्री परिषदबाट राष्ट्रिय सहरी नीति स्वीकृत भएको छ। स्थानीय पूर्वाधार विकास विभागबाट त्रिवेणी सुस्ता बहुत्तरी झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भई सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन भई सञ्चालनमा आएको छ। सहरी विकास तथा भवन निर्माण विभागबाट झापा स्थित दमक व्यापारिक कम्प्लेक्सको निर्माण सम्पन्न भई सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट सार्वजनिक जग्गा संरक्षण अन्तर्गत किर्तिपुरमा चम्पादेवी पार्क र भैँसेपाटी प्लाजा गरी दुईवटा पार्क निर्माण सम्पन्न भएको छ। बागमती सुधार आयोजना अन्तर्गत यस आर्थिक वर्षमा 200 मिटर नदी तटबन्ध, 350 मिटर सडक कालोपत्ते र 150 मिटर मुख्य ढल निर्माण भएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्यारापेट निर्माण कार्य र फ्लाइड लाइट जडान कार्यको 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतेभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढिरहेको छ। नगर विकास कोषबाट सहरी खानेपानी सरसफाइ आयोजना अन्तर्गत 11वटा आयोजना निर्माण सम्पन्न भएको र 16वटा आयोजना स्तरोन्नति गरिएको छ। सहरी उत्थान तथा जीविकोपार्जन सुधार आयोजना अन्तर्गत नगरपालिकाहरूको समावेशी आर्थिक वृद्धि र जीवनयापनमा सुधार ल्याउने गरी एसियाली विकास बैङ्कसँग सम्झौता भई पोखरा, जनकपुर, देवदह, सैनामैना, लुम्बिनी सांस्कृतिक, सिद्धार्थनगर र तिलोत्तमा नगरपालिकामा कार्यक्रम अघि बढिरहेको छ। मिति 81/6/3 गतिदेखि संविधान दिवसको दिनबाट धरहरा सञ्चालनमा ल्याई परीक्षणको लागि धरहरा बेसमेन्ट पार्किङ र बगैँचा सर्वसाधारणको लागि खुला गरिएको। हालसम्म 1,30,000 भन्दा बढीले भ्रमण गरेर 2,37,00,000 भन्दा बढी राजस्व सङ्कलन भएको।
यो थियो सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीको अभिव्यक्ति। उनी भन्दै थिए, मन्त्रालय अन्तर्गत चालुतर्फको खर्च 25.23% र पुँजीगत तर्फको खर्च 17.43% छ। बजेट मार्फत बोलपत्र आह्वान भएका 1623वटा कार्यक्रम मध्ये पनि 1098वटा कार्यक्रमको ठेक्का सम्झौता भई 124वटा कार्यक्रम अन्तर्गतको निर्माण कार्य सम्पन्न भएको छ। आखिर सहरी विकास मन्त्रालयको बजेट कार्यान्वयनको अवस्था त यो छ भने सरकारको गति कस्तो होला, विकासी काम कसरी अघि बढ्यो होलान्? अर्थमन्त्रीले भने जस्तै, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले भने जस्तै कतै देश सङ्कट उन्मुख त छैन, कर उठाउन नसकेर, राजस्व परिचालन गर्न नसकेर आर्थिक मन्दीको मारमा फस्न त लागेको छैन। यो अवस्थाले समेत यतातर्फ सङ्केत गरिरहेको छ। यति नै बेला देश र जनताको चाहना भावना अनुसार सरकार अगाडि बढ्न नसकिरहेका बेला, जनतामा राजनीतिक वितृष्णा बढ्दै गरेको बेला राजावादीहरूको शक्ति प्रदर्शन बढिरहेको छ र राजावादी दल र सङ्घ सङ्गठन एकजुट बन्दै शक्ति सङ्घर्ष गणतन्त्रलाई पाखा लगाउने अभियान छेड्ने जिकिर गरिरहेका छन्। आखिर राजावादी दल र सङ्घ सङ्गठन एक हुन लागेका हुन्, यसमा कतिपय विरोध पनि छ। राजावादी दल र सङ्घ सङ्गठन एक भए भन्ने एउटा आभास दिलाइँदै गर्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन एक हुने अभियानमा बाधक बनेको चर्चा समेत चलिरहेको छ। आखिर राजावादी दल र राजावादी अभियानको एजेन्डामा एकमत वा विमति छ। राप्रपा नेपाल कमल थापा नेतृत्वको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाको अभिव्यक्ति अब जोड्छौँ।
हामीले आज 5 बुँदे निर्णय गरेका छौँ। त्यसमा अब अहिले हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको लागि सनातन हिन्दू राष्ट्र र राजसत्ता पुनर्स्थापना गर्न र सङ्घीयता खारिज गर्नको लागि अहिले समान विचार भएका सबै राजनीतिक दलहरू बिचमा एकता गरेर संयुक्त आन्दोलन जनआन्दोलनमा जानुपर्छ भन्ने राप्रपा नेपालको धारणा हो। सो धारणा बमोजिम चाहिँ त्यो लक्ष्य प्राप्तको लागि अब हामीले विगत 2 वर्षदेखि नै यो प्रयास गरिरहेका थियौँ र अहिले यसलाई थप अब आन्दोलन जनआन्दोलनबाट निष्कर्षमा पुर्याउनको लागि अब हिजो बनेको समितिलाई राप्रपा नेपालले आज संस्थागत रूपमा कार्य सम्पादन समितिको बैठक बसेर यसलाई यो समिति गठन भएकोमा खुसी व्यक्त गर्ने र यो जनआन्दोलन सफल पार्नको लागि पूर्ण रूपमा साथ सहयोग गर्ने भन्ने कार्य सम्पादनले निर्णय गरेको छ। अब यसमा यो समितिमा चाहिँ जुन पार्टीको तर्फबाट चाहिँ हाम्रो पार्टीका उपाध्यक्ष तारानाथ लुइटेलले प्रतिनिधित्व गर्नुहुन्छ, त्यो निर्णय आज कार्य सम्पादन समितिले गरेको छ। र अब त्यो आन्दोलनमा त्यो समितिले निकट भविष्यमा आयोजना गर्ने आन्दोलनमा चाहिँ र कार्यक्रमहरूमा चाहिँ सबै तहका निकायका सिँगै पार्टीलाई चाहिँ सहभागिताको लागि हामीले आह्वान गरेका छौँ। र पछिल्लो विगत 2 दशकको राजनीतिक अभ्यास, त्यसको वर्तमान अवस्था र जनताको भावनालाई दृष्टिगत गर्दाखेरि चाहिँ अहिलेको विद्यमान राजनीतिक प्रणालीमा आमूल सुधार गर्नुपर्ने आवश्यक छ र यसलाई गम्भीर भएर सोच्नको लागि राजनीतिक दल र सबैलाई हामीले आग्रह पनि गरेका छौँ। अर्को कुरा, राजासहितको प्रजातन्त्र भन्दाखेरि चाहिँ यसलाई अलिकति निरङ्कुशता अथवा चाहिँ यो प्रतिगमनतर्फ जान खोजेको हो कि भन्ने बुझाइ छ, आम बुझाइ, र त्यो भाष्य पनि निर्माण गरिएको छ। हामीले चाहिँ त्यो किसिमको चाहिँ अवस्था होइन र हाम्रो चाहना त्यो होइन। यो अहिलेको भूराजनीतिक अवस्था र धार्मिक सामाजिक परिवेशको आधारमा अहिले मुलुकको एउटा चाहिँ ग्राउन्ड रियालिटी हेर्दाखेरि चाहिँ यो अत्यन्तै उन्नत र अग्रगामी प्रजातन्त्र भनेको चाहिँ राजासहितको प्रजातन्त्र हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको लागि चाहिँ यो कुरा उठाएका छौँ। र राजा भन्ने बित्तिकै लोकतन्त्रलाई चाहिँ असर पर्ने किसिमको राजासहितको प्रजातन्त्र होइन। हामीले चाहिँ यो लोकतन्त्रको चाहिँ विरोध हो कि अथवा राज संस्था आएपछि निरङ्कुशताको पक्ष पोषण गर्न खोजेको हो कि भन्ने जुन प्रश्नहरू छ, जुन बुझाइ छ, त्यसमा पनि आजको बैठकले चाहिँ त्यो हाम्रो राजासहितको प्रजातन्त्रलाई चाहिँ निरङ्कुशता र प्रतिगमनतर्फ जाने नभएको हुँदाखेरि यसलाई हामीले क्लियरिफाई गरेर जानुपर्छ भन्ने निर्णय गरेका छौँ। त्यसै गरी यो अहिलेको अवस्थामा चाहिँ हामीले यो राष्ट्रिय सहमतिबाटै यो कुराहरू गर्न सकिन्छ भनेदेखि जनआन्दोलनको बाटोमा, द्वन्द्वको बाटोमा जाने होइन। हामीले राष्ट्रिय सहमति अहिलेको विद्यमान संविधानकै परिधिभित्रबाट पनि परिवर्तन गर्न सकिन्छ। चाहिँ संविधानको केही धाराहरू परिमार्जन गरेर यो नीतिबाट अगाडि जान सकिन्छ भने यसको समयको माग र आवश्यकतालाई पनि अहिलेको यो सत्तारूढ दलहरूले बुझ्नुपर्छ, राजनीतिक दलहरूले बुझ्नुपर्छ भनेर भनेका छौँ। अर्को कुरा हिन्दू राष्ट्र राष्ट्र पुनर्स्थापना तथा सबल र समृद्ध नेपाल निर्माणमा को आन्दोलनमा चाहिँ अब सहभागी हुनलाई हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि सहभागिताको लागि चाहिँ आग्रह र अपिल गरेका छौँ।
कमल थापा नेतृत्वको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाको यो अभिव्यक्तिले राजावादी दल र राजाको पक्ष पोषण गर्ने सङ्घ सङ्गठन एकमत भए कि आन्दोलन एकीकृत हुँदैछ कि भन्ने सङ्केत गरेको छ। यद्यपि राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाभित्र भने अरूको नेतृत्वमा अरूको आन्दोलनमा सहभागी हुने या नहुने बहस पेचिलो बनिरहेको छ। स्वयं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन नै यो आन्दोलनमा सरिक नहुने, आफूले जस लिनुपर्ने अभियानमा छन्। अब राजावादीको अभियान एकीकृत हुँदै शक्ति प्रदर्शनको एउटा गतिलो नमुना बन्छ या आफैभित्र झै झगडा गर्दै फाटोबाट शक्ति सङ्घर्ष होइन, आफै शक्तिहीन बन्दै जान्छन्, यो भने चासोको विषय भनेको छ। अब चैत 15 मा गणतन्त्रवादी समाजवादी मोर्चा र राप्रपाले गर्ने शक्ति प्रदर्शन, राजावादीले गर्ने शक्ति प्रदर्शनले यो देशमा कस्तो माहौल तताउँछ, यो अहिलेका लागि प्रतीक्षाको विषय बनेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।